गुड मर्निङ सबैजनालाई, पिडी भ्लगमा सधैँ झैँ न्यानो स्वागत छ है। र आज चाहिँ यो हाम्रो होलीक्रस गेटको ठिक यहाँ गेटमा यो नाली ब्लक भएर पानी सबै मैला पानी बाहिर निस्किन्थ्यो नि त हो। त्यसले गर्दाखेरि नानीहरूलाई हिँड्नु पनि एकदम प्रब्लम हुन्थ्यो। त्यसले गर्दाखेरि
हाल्नु सक्दैन।
उपरबाट होइन, बाँस हालेको छैन।
हाल्दैछ नि, बाँस त भएन नि।
यहाँ हेर्नु त मैला। त्यसले गर्दाखेरि हाम्रो भाइहरूले बिचरा दाजुभाइहरू चालक होइन, दाजुभाइले पुरा सफा गर्दैछ। यो बिचमा के पसेको छ त? नानीहरूभन्दा पनि विशेष त नानीहरूलाई यहाँबाट ओहोरदोहोर गर्ने स्टुडेन्ट नानीहरूलाई एकदम प्रब्लम भइरहेको थियो। बाटैभरि होइन पानी हुन्छ, त्यसले गर्दाखेरि भिज्दै जान्छ। हेर्नु त्यस्तो पसेको छ यो भित्र होइन। पुरा यो मैला पसेको छ यहाँनिर, मेन त यहाँ ब्लक भएको छ। यो बाँस हालेर चाहिँ ठेल्ने भन्दैछ। हेर्नु न पानी पर्छ यो खाले हो, रहने कुरै छैन। त्यसले गर्दाखेरि बिचरा चालक वर्गहरूले सफा गर्ने भनेर आज प्लानिङ बनाएको, त्यही पनि यहाँ नाली चाहिँ एक्चुअली यो हो, तर कहाँ ब्लक भएको छ त। हेर्नु न। यहाँ हेर्नु चाहिँ मैला निकै थुप्रिएको छ, त्यसले गर्दाखेरि बाँसले ठेल्दा पनि गएको छैन। पुरा जाम भएको रहेछ है।
डुलो सानो छ नि।
होइन, फेरि उयो छ नि त, बलुवा पनि फाक भयो नि त।
ए सुताएर गर्नु।
हँ?
सुताएर है।
यसले यो पल्लोपट्टिको त्यो एङ्गलको यो निस्क्यो भने त्यो पनि सजिलो हुन्थ्यो। यहाँ हेर्नु त मैला उहाँदेखि माथिदेखि बगेर आउँछ यो। त्यसले गर्दा यहाँदेखि नै यस्तो जाम भयो मैला। होइन, हुँदैन, यहाँबाट सुताइदिनु त हौ। कहाँसम्म आयो?
यताबाट गरेर नि एकजना मात्रै भयो, त्यहाँनिर आउन दुई तिनजनाले हात लगाउँछ।
खोल्यो त अन्त।
म भिडियो बनाउँदैछु नि त। बल्ल बल्ल खुल्यो है।
ठुलो मान्छेहरूले यतिको रिस उठेको नि त हौ, उनीहरूले नगर उठ्नु त दियो।
हेर्नु यत्रो मैला छ अन्त आमा बल्ल बल्ल फलियो। यतिको त
एउटा अझ क्या यस्तो प्रकारको लामो तार छ भने नि यहाँसम्म घुसारेर त मैला तान्नु दामी हुनेछ तलबाट।
कुकुङ्ग परेको है।
हजुर, कसरी।
होइन, कोट्याउनै पर्छ अझै। समीर साथी, समीर साथी,
यो खाले बलुवा है कहाँ कहाँदेखि बगेर आएको थुप्रेको छ। त्यसले गर्दाखेरि पानी त सबै बाहिर निस्किन्छ, मैला पानी। नानीहरूलाई बिचराहरूलाई बहुत प्रब्लम भइरहेको थियो नि त। यो धर्तीदेखि पानी मैला पानी बाहिर निस्केर नानीहरूलाई बिचरा स्कुल जानु आउनु एकदम प्रब्लम भइरहेको थियो। र आज चाहिँ बिचरा यहाँ हाम्रो चालक दाजुभाइहरूले सफा गरेर एकदम राम्रो काम गरिरहेछ है। यो मैला यो खाले छ अन्त।
उताबाट दिनुपर्छ, उताबाट दिनुपर्छ होइन।
यो बाँसले ठेलेर चाहिँ बल्ल बल्ल त्यतिको पानी चाहिँ जाने बनायो, नत्र त अघि पुरा बाहिर निस्किँदै थियो होइन। बिचरा बुढो मान्छेहरू है सबै लागिसकेको छ।
यति चाहिँ नचलाउ न, सबै बगेर होला ल।
यहाँ बिचरा बुढो मान्छेले अब यो खाले बलुवा थुप्रेको छ होइन, कहाँ कहाँदेखि आएर बगेर आएको, त्यसै पनि नाली ब्लक हुन्छ। यहाँ हेर्नु यो खाले मैला त अन्त आमा नाली किन ब्लक नहुन्छ
यहाँ काटेको नि कसलाई? उयो रडले। अङ्कल एउटा ब्यान्डेड दिनु।
खोइ ला बिचरा चोट लागेछ नि।
उयो रडले त्यो सिधा पार्नुपर्छ भनेको अघि नै।
यहाँ हेर्नु त मैला कहाँदेखि आएको बगेर
होइन पर्दैन पर्दैन, त्यो निकालिदिनु न। हजुर, त्यो रड सिधा पार्नुपर्ने भनेको हो कि सबैले अटेर गर्छ।
बिचरा यहाँ सफा गर्ने हुँदाखेरि बिचरा रोड चोट लाग्यो सँगसँगै।
अलि इन्जुरी भयो मेरो नदेखाउनु हौ, सधैँभरि देखाउनु।
यो ट्याप्पै लगाइदिनु नि,
घर खोज्न आए जस्तो भयो।
चोट लाग्यो नि बिचरा। भयो
अङ्कल अहिले ल
ल काकालाई धन्यवाद। यहाँ हेर्नु नि बिचरा, ऊ मात्रै गालामा मात्रै होइन बिचरा, यहाँ हेर्नु नि, यहाँ हेर्नु त बिचरा यस्तो भयो। यहाँ सफा गर्ने भन्दाखेरि काकालाई पनि रडले नै लागेको यहाँ। त्यो दबाई चाहिँ लाउने तर।
सिमेन्ट काम त बर्खामा त हुने होइन है।
ए, अहिले खोलेको थियो, फेरि ब्लक भइहाल्यो, किनभने यहाँ कता ढुङ्गा छ भनेर भन्दैछ होइन यो भित्र, त्यसले गर्दाखेरि फेरि जाम भयो। अघि एकछिन त खोलेको थियो, फेरि बिचरा त्यहाँ परबाट मैला बगेर आएपछि
उताबाट रड यस्तो टुप्पा यसो गरेर के
फेरि ब्लक भयो। अन्त ब्लक पनि किन नहोस् त है, 20-25 दिन त कन्टिन्यू भइसक्यो पानी आएको पनि। हेर्नुहोस् यसरी, अन्त यसरी बग्छ मैला पानी, अन्त नानीहरूलाई कस्तो किन प्रब्लम नहोस्।
एकजनालाई पठाउनु न माथि, त्यो भैयाहरू भएको गाडी ल्याउनु क्या। टुप्पा यो रडको टुप्पा अलिकति यसो गर्नुपर्छ, यो उताबाट हाल्दै यसरी तान्नु।
बिचरा नानीहरू यस्तोमा टेक्दै हिँड्छ यसरी। अन्त कमसेकम यो नाली हामीले खोल्नु पायो भने चाहिँ यो पानी यहाँ रोडमा बग्दैन है, त्यसले गर्दा सुक्खा हुन्छ, त्यसले गर्दा नानीहरू प्रब्लम हुँदैन।
र हाम्रा यहाँ जो मनोज तामाङ, समीर राई अनि हाम्रा यहाँ
एमपी काका।
राजकुमार जो हुनुहुन्छ है, उहाँहरू एज अ मालिकको थ्रुबाट आउनुभएको छ। उहाँलाई पनि आन्तरिक हृदयबाट हाम्रो यो संस्थाबाट चाहिँ धेरै धेरै धन्यवाद छ है, आन्तरिक हृदयबाट।
यो बुथदेखि मुनिपट्टि चाहिँ पुरा जाम भएको छ, त्यसले गर्दाखेरि चाहिँ
पानीको पाइपहरू
जानु पाएको छैन।
आउँदो रहेछ, पानी सबै बिग्रेको।
ए, त्यही मुनिबाट आएको छ?
त्यहाँ मुनिबाट आएको छैन, मजाले पाइपतिर खाँदै नि अन्त पानी आउँदै थियो।
किनभने यही बुथदेखि मुनि मुनि यो नाली भएरै पिउने पानीहरू पनि होइन तानेको छ, त्यसले गर्दा पनि हो। त्यो पाइपमा पनि अब यही पोलिथिन बोतलहरू आएर जाम भएको छ होइन, ब्लक भएको छ, त्यसले गर्दाखेरि पानी ब्लक भएर एकदम प्रब्लम। र बाँस चाहिँ जाँदैछ जानु चाहिँ, तर खोलिनु सकेको छैन।
पहिला त्यति बेला
हेर्नु नि बिचरा केटाहरू यस्तो अटेर हेर्नु त नाली खोलेको।
ढुङ्गा निकाल न, ढुङ्गा यो ढुङ्गा तान्नु लाग्छ अहिले खुट्टामा।
हाम्रो मनोज ढुङ्गेल बिचरा, किनभने अब उसैको नानी पनि छ होइन, त्यसले गर्दाखेरि
दुईवटा ढुङ्गा तान्नु। अस्ति म र बिहान कमलले आठ हो, अब आयो, अब आयो।
प्रब्लम हुन्छ भनेर बिचराले आफू
यो दिनु नि, यो यसले तान्छ हौ, यो पनि दिनु नि, यो भित्रको मैला हुन्छ नि।
यसले तान, यसले हातले तान, यसले तान, यसले तान, होइन होइन,
एउटा टर्च भए चाहिँ दामी हुन्थ्यो नि।
यो ढुङ्गा तानिदिनु नि। होइन, टेकिरहेको कि। त्यो दुईवटा ढुङ्गा निकालेर अब निस्किन्छ नि।
हुनु पनि पानीका पाइपहरू पनि छ नि त हौ, यो खाले छ, अन्त त्यसै ब्लक हुन्छ नि।
होइन, खास त यस्तो रहेछ नि त पाइप, यस्तो पनि रहेछ नि त पाइप।
हँ? ए, बिचमा?
औ, त्यस्तो खालको पाइप छ त्यहाँ र त त्यसले जाम भएको रहेछ त।
अच्छा, त्यसले चाहिँ त्यहाँ अड्किन्छ नि त है।
अड्किन्छ। हेर ल, अहिले ऊ निस्केपछि देखाइदिन्छु म पाइप त्यहाँ। त्यसलाई अहिले हामीले उठायौँ नि, त्यहाँदेखि ऊ भित्र पस्यो त।
त्यो पाइपले गर्दा।
यो खाले मैला छ अन्त अब नाली किन ब्लक नहोस् त? ल हेर्नुहोस् न,
त्यो पाइप।
त्यहाँ बगेर आउँछ, यहाँ आएर यसरी बग्दै बल्ल बल्ल खोलिदिएछ। उयो तेर्सो उयो रहेछ नि त पाइप, यस्तो ठाडो भित्र पस्ने चाहिँ यहाँ मनोज भाइ अहिले बिचरा। केटाहरूको मेहनत चाहिँ खेर गएन है, दामी खोलिदियो नि ल। कति बिचराहरूले आम्मा यस्तो मैला होइन, आमा हातहरू हालेर भए पनि नाली आखिर नाली खोलेर क्लियर गरिदियो। हेर्नुहोस् यो खाले मैला छ भने चाहिँ
बनाउनु है, आ रहा हूँ।
सुने ना, ये जो है ना सिर्फ खड़ा रहेगा।
बुझ्यो मैले।
ल अब चाहिँ पानी मजाले नाली नाली भएर पुग्छ होइन, पानीहरू प्रब्लम हुँदैन। केटाहरूलाई धेरै धेरै धन्यवाद छ। एक त यो पानीको पाइपले पनि यहाँ डिस्टर्ब गरिरहेको छ।
के हो, मासुको चोयामा नै छ त हौ तार त। कहाँ हो यहाँ अन्त भित्र लुकाएर राख्नु पर्यो। अलिक हामी खरबासको काम गर्ने मान्छे के लुकाइ हेर्नु नि।
ल त यो अहिले नाली एकदम क्लियर भयो है। खुसीको कुरा केटाहरूको मेहनत गरेको होइन र अब हामी मात्रै हिँड्ने होइन, नानीहरू होइन, बिचरा मिसहरू सबै एकदम यो खाले मैला छ। बिचराहरू आफ्नो जिउको ख्यालै नगरी होइन, बिचराहरू सबैको लागि सोचेर केटाहरूले काम गरिदिँदैछ।
होइन,
यहाँदेखि ठुलो कुरा के हुन सक्छ र?
अहिले हामी कामको धुनमा हुन्छ नि त, भ्याएकै छोडी पठाएको।
केटाहरूको मेहनत चाहिँ खेर गएन है,
गएन गएन, गरेको हाम्रो केटाहरूले, होली क्रस स्कुल ड्युटीको केटाहरूले गरेको हो, राम्रो गरेको बिचरा।
गरेको हो नि त।
यस्तोहरू मैलाहरू
नानीहरूलाई अन्त कस्तो प्रब्लम हुन्छ त्यहाँ आमा क्या, त्यो क्या बिचरा त्यो छम टेक्दै हिँड्छ त्यहाँ।
हो। त्यो गुको पानीहरू हो बिचराहरू, जुत्ता हिलो हुने हो कि होइन?
ए
विशेष हामी हिँड्दा त जुत्ता हिलो हुने, मोजा भिजेर सर्वनाश।
अन्त अब नानीहरू मात्रै भएन, प्यारेन्ट्स है बिचरा दुनियाँ मिसहरू हिँड्छ, अब हामी ड्राइभर पार्टी हिँड्नु पऱ्यो त्यसरी मात्रै
प्यारेन्ट्सहरू जो पनि हुन्छ, सेवा हो यो ठुलो, केटाहरूले राम्रो गर्यो।
यहाँदेखि ठुलो काम त।
केही होइन, छिटो छिटो हिलो आहाल भएछ, त्यो पछाडि भिजेकोहरू।
ल त साथी हो, यहाँहरूलाई के कस्तो लाग्यो है आजको हाम्रो सोसियल वर्क? मन परे लाइक, कमेन्ट, सेयर, साथै सब्सक्राइब गर्न चाहिँ प्लिज नभुलिदिनु होला। Okay, bye bye, thank you so much.